आगो जोगाउने, अग्निको सेवा गर्ने भन्ने सम्बन्धी हाम्रो वेद त अग्निको सेवाबाट नै सुरु हुन्छ। हाम्रो जो सनातन धर्म छ, हाम्रो सभ्यता छ, हामी त प्रकाश र अग्निको ज्यादा कुरा गर्दछौँ। हामीले उपासना गर्ने देवता र तत्त्वहरू पनि ज्यादा प्रकाश र अग्निसँग र उज्यालासँग सम्बन्ध छ। हामीले आर्यहरूले जो नित्य व्रतको रूपमा जो गायत्रीको उपासना गर्दछौँ, अन्य देवी देवताको त एउटा समय भए, अलिकति रुचि बढे, इच्छा बढे, अथवा व्यक्तिको आफ्नो निष्ठा र श्रद्धा जसको प्रति छ त्यो अनुसार अन्य देवी देवताका उपासना चिन्तनहरू गरिन्छन्। तर नित्य वैदिकहरूका लागि, द्विज जातिका लागि नित्य साधनाको रूपमा जो प्राप्त छ, अनिवार्य गर्नुपर्ने उपदेश छ, त्यो सविताको गायत्रीद्वारा उपासना गर्ने सविता तत्त्वको उपासना छ। सूर्यको हामी उपासना गर्छौँ, अग्निको हामी उपासना गर्छौँ। परमात्मालाई पनि अग्निमय, ज्योतिर्मय, उज्यालो प्रकाशको स्रोतको रूपमा हामी उपासना गर्दछौँ। तमसोमा ज्योतिर्गमय भनेर मन्त्र जप्दछौँ। अनि भगवानका चरणहरूको चिन्तन गर्ने क्रममा पनि तृतीय स्कन्धमा यो प्रसङ्ग आउँछ। तृतीय स्कन्धको कति अध्यायसम्म पुग्यो भनेर अघि द्रोणजीले बताउँदै हुनुहुन्थ्यो। सञ्चिन्तयेद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्त विलसन नख चक्रवाल ज्योत्स्नाभिराहत महद हृदयान्धकारम। भगवानको त्यस्तो चरणको चिन्तन गर्नुहोस्। माता देवहूतिलाई सम्झाउँदै कपिलदेव पाँचौँ भगवानका 24 अवतारमध्ये पाँचौँ अवतार कपिलदेव सांख्याचार्य महामुनि भन्दै हुनुहुन्छ, माता भगवानको त्यस्तो चरण कमलको हृदयभित्र चिन्तन गर्नुहोस् जसमा वज्र, अङ्कुश, ध्वज र कमलको फुलको चारवटा चिन्हहरू परेका छन्। जसरी हाम्रो हातमा पैतालामा पनि चिन्हहरू बनेका हुन्छन्, शङ्खको, सिपीको इत्यादि चिन्हहरू बनेका हुन्छन्। त्यस्तै दिव्य रेखाहरूबाट जसको पाउमा चार चिन्हहरू बनेका छन्, वज्र अनि अङ्कुश, ध्वज भनेको ध्वजा पताका, अनि त्यसपछि कमलको फुलको आकार बनेको। अनि त्यस्तो चरणको चिन्तन गर्नुहोस् जसको उत्तुङ्ग रक्त विलसन नख चक्रवाल, जसको नख चक्रवाल नङ, पाउको नङ छ रातो रातो वर्णको, त्यो सफा एकदम स्वच्छ रातो रातो वर्णको नङ भित्रको त्यो मासुको रङ भित्रबाट बाहिरैबाट देखिरहेको छ। र त्यो अङ्गुष्ठको फेदीमा अलिकति नख चक्रवाल, चक्रवाल भनेको यस्तो सेतो घेरा जस्तो बनेको हुन्छ, त्यसलाई नखमणि चन्द्रिका भनेर भनिन्छ। त्यो चन्द्रमा, त्यो अमृतको कला, त्यो उज्यालोको स्रोत यस्तो देदीप्यमान शीतल प्रकाशको रूपमा अभिव्यक्त भइरहेको छ, जसबाट मेरो सम्पूर्ण हृदयभरिको अनन्त अन्धकार, अनन्त दोष, अनन्त दुर्गुण मेरा हृदयभित्र मैले आजसम्म लडेर, मैले आजसम्म खोजेर जित्न नसकेका अनेकौं प्रकारका मेरा मानसिक दुर्दशाहरू, समस्याहरूलाई त्यसले आफ्नो शीतल चैतन्य ज्योतिद्वारा निराकरण गरिरहेको छ, उज्यालो फैलाइरहेको छ। त्यस्तो चिन्तन गर्नुहोस् माताजी भनेर सम्झाएको कथा आउँछ। मैले यो प्रसङ्ग थोरै निकालेको किनभने हामीहरू जहाँ पनि चिन्तन गर्दा चैतन्य ज्योतिको कुरा गर्दछौँ, बाहिर पनि ज्योतिको कुरा गर्दछौँ, अग्निको कुरा गर्दछौँ। र यो अग्निको रक्षा गरेर सभ्यताको आरम्भ भएर हामी वैदिकहरू आजसम्म अखण्ड अनन्त रूपमा आजसम्म आएका हौँ। र एउटा संयोगवशात भनौँ, पाश्चात्य सभ्यताका ग्रन्थहरूमा पनि हाम्रा सभ्यताका शैलीबाट, शब्दबाट प्रभाव परेर होला, अग्नि चोरेर ल्याएर मानव जातिलाई सभ्यताको उपदेश दिएको अथवा रक्षा गरेको भनेर त्यस्ता कथा कहानीहरू पाश्चात्य सभ्यतामा पनि प्रसिद्ध छन्। देवकोटाले एउटा प्रमिथस भनेर काव्य लेख्नु भएको छ। एउटा प्रमिथस भन्ने अग्नि चोरेर मानव जातिलाई खुसुक्क देवलोकबाट ल्याएर, चोरी गरेर ल्याएर मानव जातिलाई उज्यालो दिएको पात्रको रूपमा पाश्चात्य सभ्यता इसाईहरूको विश्वासमा पनि मानिँदो रहेछ। अग्निको उपासना हाम्रा वैदिक साहित्यबाट यति धेरै व्यापक रूपमा व्यक्त भएको छ कि त्यो इरान होस् चाहे इस्लाम सभ्यताको अथवा इसाई यहुदीहरूको सभ्यतामा समेत हाम्रा अग्नि सेवाका प्रसङ्गहरूले पर्याप्त प्रभाव पारेका छन्। हामी अग्निका उपासक, चेतनाका उपासक, चिन्तन गर्दा जहिले पनि ज्योतिर्मय तत्त्वको उपासना गर्दछौँ। तर प्रसङ्ग के थियो भने मैले थोरै भन्दा भन्दै अलिकति फैलियो। कसैले म अग्नि जोगाउँछु भनेछ, तर अग्निको रूप रङ्गै जान्दो रहन्छ। त्यो त हनुमानलाई औषधि लिन पठाए जस्तो हो, लिएर आऊ त औषधि, मृत सञ्जीवनीम चैव विशल्यकरणीम तथा भनेर रामायणमा आउँछ, वाल्मीकि रामायणमा मृत सञ्जीवनी, विशल्यकरणी, यस्तो यस्तो चार प्रकारका दिव्य औषधिहरूको वर्णन आउँछ। औषधि लिएर आऊ भनेर पठाए। बिचरा हनुमानजीलाई औषधिको के रूप रङ्ग त्यो बिचरा भन्नै बिर्से अथवा सुन्नलाई समय थिएन, भुतुतु गइहाले। गएपछि अब कसरी ल्यायो? हनुमान त बरु राम भक्त प्रबल पराक्रमी थियो, पहाडै उठाएर ल्याए, चल्ने भयो काम कमसेकम। ल्याए, पहाडै उठाएर ल्याएपछि त औषधि त आयो, ल हजुर पहाडै उठाएर ल्याएको छु, जुन जुन लिन मन लाग्छ लिनुहोस् भनेपछि काम चल्यो। त्यहाँ त भयो काम, त्यहाँ बिग्रेन कुरा। किन राम भक्तिको प्रभाव पनि थियो, प्रबल पुरुषार्थी पनि थियो, जम्मै जम्मै औषधि ल्यायो। तर अब त्यस्तो त भएन नि त, अग्नि जोगाउँछु भन्ने अग्निको विषयमा थाहा नै नपाउने जोगाउँछ त्यसले अग्नि। सनातन धर्म जोगाउँछु भनेर भन्ने, सनातन धर्मको नाममा गफ गरेर सनातन धर्म जोगिन्छ कि सनातन धर्मको रहस्यको अलिकति स्पन्दन थाहा पाउनुपर्छ थोरै, कस्तो धड्किँदो रहेछ सनातन धर्मको मुटु, कसरी धड्किँदो रहेछ। हाम्रो विश्वासमा धर्म भनेको जीवन्त चिज हो। हाम्रो विश्वासमा हाम्रा शास्त्रहरू केवल व्यक्ति बसेर चारजनाले ल यसो लेखौँ है भनेर मनपरी मनमा जे जे लाग्छ त्यही त्यही त्यो बेलाको सभ्यताको आफ्नो विकास अनुसार, आवश्यकता अनुसार, आफ्नो स्थान अनुसार एउटा लेखिएको किताब जस्तो मात्रै हाम्रा शास्त्र होइनन्। मरुभूमिमा जन्मिए केही धर्महरू मरुभूमिका अहिलेसम्म छाप त्यो धर्मको अभ्यासमा अद्यावधि छँदैछ। कोही त्यस्तै खालका अन्य कुनै ठाउँहरूमा जन्मिए त्यो बेलाका सङ्घर्षका कथाहरूले निम्त्याएका विश्वास अथवा चिन्तनहरू आजसम्म पनि धर्मग्रन्थमा यथावतै छन्, स्थानीय प्रभाव प्रशस्त छन्। तर हाम्रो सनातन धर्म व्यक्ति विशेषले, समूह विशेषले, समाजका व्यक्ति मान्छे बसेर चारजना पाँचजना विद्वानले ल यसो गरौँ न त भनेर बनाएको हो र भन्दा होइन। यो जीवन्त चिज हो। हाम्रो विश्वासमा हाम्रा शास्त्र सबै ब्रह्मलोकमा जीवन्त भएर बसेका छन्। मूर्तिमद्भिरुपासितम भनेर भागवतमा प्रसङ्गमा बारम्बार कुरा आउँछ। मूर्तिमद्भिरुपासितम, वेद वेदाङ्ग आदि समस्त शास्त्र ब्रह्मलोकमा अथवा भगवानका दिव्य धाममा जीवन्त मूर्तिमान व्यक्तित्व धारण गरेर जीवित भएर बसेका छन्। तिनको स्पन्दन, तिनको अलिकति जीवन्तता, तिनको अलिकति आभा, तिनको अलिकति भाषा, तिनको अलिकति शब्द, तिनको अलिकति तात्पर्यको बोध थोरै मनमा नभइकन शास्त्रको रहस्यलाई अलिकति पनि नबुझिकन सनातन धर्मको रक्षा गर्न सम्भव छैन। त्यही भएर शास्त्रको अनिवार्य आश्रय लिनुपर्दछ। त्यही काम यहाँ भइरहेको छ भन्ने हामीलाई अत्यन्तै प्रसन्नताको विषय हो। धर्मका क्षेत्रहरूमा हामी जहाँसुकै पनि जान्छौँ, चिन्तनहरू धर्मको रक्षा गर्ने भनेर ठुला ठुला सभाहरूमा हामी अन्यत्र पनि हामीलाई बोलाउँदा हामी जान्छौँ। तर यस्तो काम जहाँ निर्माणको काम भएको छ त्यो देख्दा भने हामीलाई अत्यन्तै आह्लाद, अनन्त आनन्द प्राप्ति हुन्छ। यो असली काम हो, यो असली काम हो, धर्म रक्षाको असली जो महत्त्वपूर्ण काम हो त्यो यहाँ भइरहेको छ। व्यक्ति निर्माण गर्नु सामान्य कुरा होइन। गुरुजीले बारम्बार भन्ने गर्नुभएको दृष्टान्त याद आइरहेको छ। अघि द्रोणजीले परमपूज्य शिवस्वरूप सद्गुरुदेवको थोरै याद गराइदिनु भयो, त्यसका लागि उहाँप्रति हामी धेरै हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दछौँ। स्मारितो भगवान नारायणो मम, भनेर नारदजीले वसुदेवलाई आभार व्यक्त गरे जस्तो त्वया परम कल्याण पुण्यश्रवण कीर्तन स्मारितो भगवान अद्य देवो नारायण मम। वसुदेवले भगवानको रहस्य स्वरूपको विषयमा उपदेश गर्नुहोस् हजुर भनेर प्रश्न गर्नुभयो। नारदजीलाई आइपुग्नु भएको थियो नारदजी त्यहाँ। त्यो बेलामा प्रश्न सोध्ने मान्छे भन्दा भन्ने उत्तर दिने मान्छे खुसी भयो ज्यादा। किन भन्दा आहा तिमीले आज यस्तो प्रश्न गर्यौ, तिमीले यस्तो दिव्य प्रश्न गरेर सोध्यौ, मेरा भगवानलाई सम्झना गराइदियौ, धन्यवाद छ तिमीलाई भने जस्तो सद्गुरुदेवको थोरै याद गराइदिनु भयो द्रोणजीलाई धन्यवाद। उहाँले भन्ने गर्नुभएको एउटा दृष्टान्त, एउटा सानो उपदेशको सानो वाक्य याद आइरहेको छ। नेपोलियनको कथालाई लिएर भन्नुहुन्थ्यो। नेपोलियनले भन्थे अरे, नेपोलियनको एउटा महावाणी प्रसिद्ध, तिमी मलाई एउटा असल आमा देऊ, म तिमीलाई सिङ्गो देश दिन्छु भनेर भन्थे अरे। नेपोलियनको बाणीमध्ये त्यस्तो एउटा बाणी रहेछ। त्यसको अर्थ लगाउँदै गुरुवारले भन्ने गर्नुहुन्थ्यो, एउटा आमाले एउटा असल सन्तान जन्माउँछिन् र एउटा असल सन्तान भनेको सिङ्गो देश हो। तिमी मलाई असल आमा देऊ, म तिमीलाई सिङ्गो देश दिन्छु भनेको के भन्दा एउटा असल आमाले, असल आमा भनेको असल सन्तान उत्पन्न गर्छिन् र असल सन्तान भनेको विद्या, विवेक, पुरुषार्थ, प्रभाव सबैले सम्पन्न भएको एउटा व्यक्ति भनेको सिङ्गो देश हो। एउटा व्यक्ति सिङ्गो राष्ट्र हो। हाम्रा आचार्यहरूले त्यो कुरा चरितार्थ गरेर देखाइदिनु भयो। 32 वर्षको उमेरमा आचार्य शङ्करले जुन सनातन धर्मको रक्षाका लागि जत्रो महनीय योगदान गर्नुभयो, आज 1200 वर्षभन्दा बढी बितिसक्यो। आजसम्म हाम्रो सनातन धर्मको पाइला अझै हामी टेकेरै बसिरहेका छौँ। बिचमा विधर्मीहरूले कतिपटक उखेल्न प्रयास गरे, कत्रा कत्रा ठुला आक्रमणहरू बेहोर्न बाध्य हुँदा पनि हामी अझै पनि जीवित छौँ, हामी छौँ। हाम्रा कयौँ ठुला ठुला पुस्तकालयहरूलाई 3 महिनासम्म आगो लाग्ने गरी जलाए। त्यो बेलामा अहिले जस्ता प्रेस पद्धतिहरू थिएनन्, ग्रन्थ हस्तलिखित रूपमा अलिअलि यसो यसो बसेका हुन्थे। केही विप्रवर्गहरूले खान छोडेर, नुहाउन ठुल्ठुला घर परिवारमा छोडेर 3 चोटि नुहाएर अत्यन्त कष्ट साथ वेद मन्त्रहरूको रक्षाका लागि नै आफ्नो जीवन आहुति गर्थे। त्यस्ता तपोनिष्ठ ब्राह्मणहरूको मुखाग्रमा बसेको केही ग्रन्थहरूलाई फेरि पनि हामीले लेखेर फेरि पनि हामीले शास्त्रलाई यथावत रूपमा सुरक्षित गरेर राख्यौँ। त्यो तपस्याको मूर्ति भएका दिव्य ऋषिवर्गहरूलाई, ब्राह्मण वर्गहरूलाई सम्झना गर्दै, प्रणाम गर्दै, त्यस्ता तपोमूर्ति सन्तहरूको, तपस्वीहरूको प्रभावको कारणले हामी अद्यापि जोगिएका छौँ। एउटा मान्छेले कत्रो काम गर्दो रहेछ, सामान्य काम गर्छ। 32 वर्षको जाबो यत्रो सानो एउटा उमेर हो, 32 वर्ष। हामी पनि 32 भन्दा धेरै भइसक्यो। अब यहाँ भएका त जम्मै अब एक दुईजना बाबु बाहेक सबै माथिकै छन्, दुई चारजना होलान्, चार पाँचजना यहाँ 32 भन्दा कमका, अरू सबै माथि माथि छन्। के गर्दा गर्दै 32 त कसरी बित्यो, बितिसक्यो, यत्तिकै बितिसक्यो, गुच्चा खेल्दा खेल्दै बित्न लागिसक्यो। 32मा के गरिएको छ त? के पनि छैन। तर एउटा व्यक्ति जो दक्षिण भारतको सुदूर सीमामा जन्मिएको छ, केरलमा आएर सारा धर्मको रक्षा गर्दै हिँड्दै यात्रा गर्दै यहाँ उत्तरको हिमालयको क्षेत्र नजिक यहाँ आइपुग्छ। यहाँ आएर यहाँ पनि पशुपतिको क्षेत्रमा आएर पूजा पद्धतिको लोप भयो, लौ यसो गर्न दिन भएन भनेर जाग्छ, पूजा विधि बनाउँछ, केदारनाथ पुग्छ, बद्री पुग्छ, बद्रीमा फालिएको मूर्तिलाई नारद कुण्डबाट निकालेर भगवान नारायणको फेरि प्रतिष्ठा गर्छ, चार धामको व्यवस्था गर्छ, चार धाममा मेलाहरू लाग्ने, मान्छेहरूलाई ठुला ठुला उत्सवहरूमा एउटाबाट अर्कोतिर यात्रा गर्ने कुराहरू सिकाउँछ, पञ्चदेव उपासना सिकाउँछ। यो वैदिक सभ्यताभित्र उपासना गर्ने सबै धर्मधाराहरूलाई परस्पर विद्वेष र निषेधको वातावरण नबनोस् भनेर एउटै थालीमा सबै देवता वरिपरि राखेर पूजा गर भनेर बताउँछ, ताकि विष्णुलाई पूजा गर्नेले शिवलाई, शिव पूजा गर्नेले विष्णुलाई। त्यो बेलामा शैवहरूसँग त उहाँको कति ठुलो शास्त्रार्थ पर्यो, काटाकाट मारामारको शास्त्रार्थ पर्यो। तैँले हारिस् भने तेरो टाउको काट्छु भनेर शैवहरूले शास्त्रार्थ सुरु गरे। कापालिकहरू अरू अरू शैव परम्पराका ठुला ठुला परम्परा थिए, जसले शिवभन्दा बाहेक अर्कालाई मान्दैन भन्ने, अर्को भन्यो भने बास विष्णु विष्णु भन्यो भने त च्वाट्ट पारिहाल्ने, त्यस्ता खालका शैव थिए। अहिले हामीले त्यो शैवको रूप रङ्ग देख्दैनौँ, किन भन्दा आचार्यले हराएर तिनलाई मटिया मेट बनाएर पठाइदिइसक्नुभयो। अहिले हामी त्यस्ता वीर शैव कापालिक भनेर कहीँ देख्छौँ त? छैनन्। अघोर परम्पराको अलिकति थोरै परम्परा छ, तर त्यो परम्परा पनि बाहिर दार्शनिक रूपमा त्यस्तो विधि द्वन्द्व गर्न भनेर क्रियाशील छैन, आफ्नै साधनामा भित्र मस्त छ।
भित्र आफ्नो साधनामा मस्त भएर बसिरहन्जेलसम्म ठिक छ। समाजलाई भाँड्न पाइन्न नि, बिगार्न पाइन्न, अर्को आस्थालाई खलबल्याउने गरी ए तैँले गरेको भएन भन्न पाइन्छ? पाइन्न। भगवान्ले गीतामा भन्नुभएको छ, यो यो याम याम तनुम भक्त श्रद्धया अर्चितुमिच्छति तस्य तस्याचलाम श्रद्धाम तामेव विदधाम्यहम्। त्यसलाई मैले त्यही रूपमा त्यसको आस्थालाई स्थिर गर्छु भनेर भन्नुभएको छ। अनि कोही ज्ञानी व्यक्ति रहेछ भने पनि जो सहेत सर्वकर्माणि विद्वान युक्त समाचरन न बुद्धिभेदम जनयेत अज्ञानाम कर्मसङ्गिनाम। अज्ञानीहरू छन्, आफ्नो एउटा केही न केही कर्म अथवा एउटा आधार लिएर बसेका छन्, तर ज्ञानी हुँ भन्दैमा गएर ए तैँले यसो उसो भनेर धेरै बुद्धिभेद गर्न हुँदैन। उसको श्रद्धालाई ल गर गर अलि यसो गर भन्दै उसैको श्रद्धालाई लिएर अगाडि बढाउनुपर्छ भनेको छ, बिगार्न कहाँ पाइन्छ। तर त्यो बेलाको आग्रहको बेला यस्तो थियो, सबै थरी सम्प्रदायका व्यक्तिहरू लडन्त भिडन्तमा लगेर गएर एउटाले अर्कोलाई नटेर्ने, अर्कोले अर्कोलाई देख्न नचाहने, अर्कोले अर्कोलाई सुन्न नचाहने, त्यस्तो अवस्थामा आचार्यले सबैलाई शास्त्रार्थ गर्दै हराउँदै, चाहे जुनसुकै देवता मान, पञ्चदेवोपासनाको यस्तो खालको एउटा महिमा छ। आफ्नो उपास्यलाई बिचमा राख, वरिपरि चारवटा राख, बस काम खतम। आफ्नो देवतालाई बिचमा राख, त्यसैलाई ठुलो भन, अरू सबैलाई त्यसका विभूति मान, अथवा अरू सबैलाई त्यसका साना साना प्राकट्य मान। आगोको एउटा थुप्रो हुन्छ अनि अरू अगुल्टो सल्काएर चार ठाउँमा अर्को नि बाल्न मिल्छ, कत्रो कुरो हो। त्यस्तै मान, ठुलो आगो छ बिचमा यत्रो राको, चारतिर चारवटा दियो राखेछ, त्यहीँबाट सल्कायो चारवटा बनायो, देख्दा चारवटा हो, देख्दा पाँचवटा हो, हो बिचको जे मूल त्यसैलाई मान, सबै त्यसैको अभिव्यक्ति हो भन्ने ठान के कुरो भयो भनेर हाम्रो सनातन धर्मलाई समन्वयको एउटा धार दिएर आजसम्म हामी त्यो धारको कारणले समान विश्वास लिएर बाँचिरहेका छौँ। हामी यति हँसिला, हामीलाई रामनवमी आउँछ, उस्तै उत्सव छ, व्रत बसेकै छ, श्रीराम जयराम भनेका छन्, मान्छे लागेका छन्। कृष्ण जन्माष्टमी आउँदैछ अब भाद्र महिनामा आउँछ, हो रातभरि जय श्रीकृष्ण भनेर उत्सव मनाएर पुरै रासलीला पढेर जन्म प्रसङ्गको 3 अध्याय पढेर पूजा गरेर उत्सव मनाएर हामीहरू त्यहीँ मस्त। गणेशको उत्सव आउँछ, अहिले भदौमै सूर्यको पूजा गर्छन्, अभिषेक गर्छन्, भगवान् शिवको रुद्राभिषेक, सबै हामीलाई नवरात्र आउँछ, उत्सव उत्सव। हाम्रो सनातन धर्ममा वेदव्यास भगवान्ले जुन सर्व कलियुगको आरम्भमा भगवान् वेदव्यासले गर्नुभएको थियो, मैले गरेको सङ्केतलाई यहाँहरूले बुझ्नुभएको छ होला, पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ। विभिन्न पुराणहरूद्वारा विभिन्न थरी उपासनाका अनन्त अलग अलग आयामहरू, सबैलाई पुराण, सबैलाई उपपुराण, कसलाई के के चाहिएको जम्मै टक्क व्यवस्था दिएर सबैका आस्थाहरूलाई पूर्णतामा पुर्याइदिने। जसले जुन आस्थाबाट पहिलो पाइला टेक्यो त्यही आस्थाबाट ऊ अन्तिम पाइलोमा नि नागेर त्यो पादातीत लोकातीत त्यो चाहिँ एक प्रकारले उपास्य उपासकको भेदभन्दा माथिको त्यो तन्मयतामा पुगेर बस्न सक्ने त्यस्तो एउटा चाहिँ विचित्रको आयाम जुन भगवान् वेदव्यासले दिनुभयो, त्यो पद्धतिलाई आचार्य शङ्करले फेरि हामीमा आज प्रस्तुत गरेर एउटा व्यक्ति वेदव्यासलाई त अवतारै भनिन्छ, हुन त भगवान् शङ्कराचार्यलाई पनि शिवको अंशावतार मानिन्छ, तैपनि आचार्य शङ्कर अलि मानवीय पात्र हो वेदव्यासको अगाडि। वेदव्यास त पुराण प्रसिद्ध अवतार हो, आचार्य शङ्कर कमसेकम एउटा व्यक्तिको रूपमा अंश अंश लिएर आउनुभएको। त्यस्ता अरू आचार्य पनि छन्। एउटा व्यक्तिले कम काम गर्छ? गर्दैन, दिव्य काम गर्छ। एउटा व्यक्ति सिङ्गो राष्ट्र हुन्छ, तर त्यो हुनका लागि त्यसले त्यो सभ्यताको, त्यसले त्यो धर्मको, त्यसले त्यो परम्पराको ज्ञान लिएको हुनुपर्छ, जानेको हुनुपर्छ, अभ्यास गरेको हुनुपर्छ, त्योप्रति श्रद्धा हुनुपर्छ, आस्था हुनुपर्छ। भगवान्ले गीतामा भन्नुभयो, श्रद्धावान लभति ज्ञानम तत्परः संयतेन्द्रियः। तीनवटा कुराहरू आवश्यक पर्छ, श्रद्धा, तत्परता र संयम। श्रद्धा त नेपालीहरूसँग धेरैसँग छ, त्यसमा कुनै सन्देह छैन, तर अरू दुईटामा धोती फुस्किएको छ, त्यही भएर त गाह्रो छ, धर्मको रक्षा गाह्रो भइरहेको छ। श्रद्धा त सबैसँग छ नि, कोसँग श्रद्धा छैन? अहिले पशुपतिमा लाइनहरू आज बिहानदेखि बेलुकासम्म पुरै लाइन छ, अब भोलि अझै कति हुने हो, भगवान् मारा मार्छ मान्छेको लाइन छ पुरै। चिट काटी काटिकन 2100 5100को पूजा भनेका छन्, धाएका छन्, मान्छे पूजा गरिरहेका छन्। यता उस्तै लाइन छ, उता जुन मन्दिर गयो तिथि पर्व अनुसार उस्तै लाइन छ, कम मान्छे छैनन्। श्रद्धा मान्छेमा छ, तर त्यो तत्त्वप्रतिको प्राप्ति, त्यो परमात्मा तत्त्वलाई प्राप्त गरौँ भन्ने तत्परता छैन। यसो बिहान आयो, ल ल हजुर हजुर भन्ने।
अनि तत्परताले त संयम माग्छ, फेरि संयम चाहियो नि त। जथाभावी बोल्दै खाँदै हाँदै दौडिँदै गरेर इन्द्रिय संयम बिना पनि फेरि त्यो तत्त्व प्राप्त हुन्छ त? संयम छैन अनि कसरी त्यो अनुभवमा उत्रिन्छ? श्रद्धा गरेको भरमा मात्रै पुग्दैन। श्रद्धा भनेको त पहिलो खुड्किलो हो, ठिक छ, आवश्यक छ, तर श्रद्धाले तत्परताको माग गर्छ। तत्पर भएको व्यक्तिले संयम समेत त्यसलाई प्रयास गर्नुपर्ने हुन्छ। म लागेको छु लागेको छु भनेर भरमा पुग्नेवाला छैन, संयम पनि चाहिन्छ। श्रद्धा, तत्परता र संयमको जो त्रिवेणी बनेको छ त्यो तीर्थराज प्रयाग जस्तो हो। गुरुजीले यो कुरा पनि बारम्बार भन्ने गर्नुहुन्थ्यो। श्रद्धा, तत्परता र संयम जुन कुनै व्यक्तिमा तीनवटै तत्त्वहरू लागेका छन्, देखिन्छन् भने त्यो तीर्थराज प्रयाग बराबर, गङ्गा यमुना सरस्वतीको सङ्गम भए जस्तो तीर्थराज प्रयाग जस्तो त्यो पवित्र व्यक्ति हो, जसमा तीनवटै धारा, श्रद्धाको एउटा धारा, तत्परताको अर्को धारा, इन्द्रिय संयमको अर्को धारा गएर मिसिएको छ। दुर्लभ व्यक्ति हो, सामान्य व्यक्ति होइन। त्यस्ता दुर्लभ साधकहरूलाई, रहस्यवेत्ताहरूलाई, रहस्य अन्वेषीहरूलाई, विद्याका इच्छुकहरूलाई उत्पादन गर्नु परेको छ। आचार्य यमराज आचार्य अनि एउटा 5 वर्षका साना बच्चा नचिकेता शिष्य भएर यमलोकमा गरेको संवाद, ब्रह्मज्ञानको दिव्य संवाद, दिव्य सन्देश हामी कहाँ प्रसिद्ध छ। एउटा सानो बच्चो, 5 वर्षको बच्चो गएर पिताजीले पठाउनु भयो भनेर सिधै यमराज कहाँ ढोका ढोक्याउन पुग्यो। अरू त मान्छे यमराज कहाँ जानु पर्यो भनेर थुर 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 हुन्छन्, तर ऊ त गयो यमराज कहाँ, पिताजीले जा भन्नुभएको थियो, पुग्यो यमराजजी कहाँ। ए यमराज खै कता हो भन्दै गयो। यमराजजी बाहिर कतै जानुभएको रहेछ। 3 दिनपछि आइपुग्नु भयो। 3 दिनसम्म ढोका बाहिर त्यहाँ बस्यो। भित्र आउनु, छिरौँ, आउनुहोस् भन्दाखेरि यमराज खै नदेखिकन किन छिर्ने भन्छ। यमराजसँग डराउनु पर्ने, पहिले यमराजलाई देख्छु भन्छ। है एकदम डर भर्के पनि चाहिँ, हे भगवान्। त्यसपछि अब त्यो ब्राह्मणको बच्चो, 5 वर्षको ब्राह्मणको बच्चो, त्यो 5 वर्षको भए पनि ऋषि कुमार कहाँ त्यो सामान्य अहिलेको जस्तो त्यो एबिसिडी पनि बल्ल बल्ल भन्ला जस्तो मुन्टेश्वरीमा मुन्ट्याएको बच्चा जस्तो कहाँ हो? सानैदेखि पाश्चात्य सभ्यताको लागि मुन्टो झुकाउनु भनेर पठाएको मुन्टेश्वरीमा मुन्ट्याएको बच्चा जस्तो हो र? त्यस्तो होइन नि त। त्यो त 5 वर्षको ऋषि कुमार, ऋषिको काखमा हुर्किएको मान्छे। अब अहिले त बाबुआमाले सिसी खाँदा खाँदै बच्चा जन्माएका हुन्छन्, ऋषिको कुरा कहाँबाट हुने? त्यो त ऋषि कुमार। नरहरिनाथ गुरुले भन्ने गर्नुहुन्थ्यो अरे, उ बेलाका सबै ऋषि मुनि, अहिलेका सबै सिसी मुनि। यो नरहरिनाथ गुरुको भनाइ हो। उ बेलाका सबै ऋषि मुनि, अहिले सबै सिसी मुनि। अहिले त्यो कुनै संवेदनशील भएर कसैले सन्तान थोरै जन्माउँछ, संवेदनशील भएर बच्चाहरू थोरै जन्माउँछ। बच्चाभित्र कुन आत्माको कस्तो खालको जीवात्माको आवाहन गर्ने हो त्यो गर्भभित्र भनेर माता पिताले एउटा दिव्य संवाद गरेर त्यस्ता दिव्य शक्तिहरूको आवाहन गरेर गर्भभित्र त्यो स्पन्दनलाई हालेर मानव मूर्तिमा प्राण प्रतिष्ठा गरे जस्तो त्यो दिव्य गर्भलाई दिव्य जीवात्माद्वारा स्पन्दित बनाउनुपर्छ हामीले भनेर पुंसवन गर्भाधान संस्कार सहित त्यस्ता व्यक्तिहरूको आह्वान हुँदैन। अहिले त यी यस्तै आतङ्ककारी भत्काउने देश बेच्नेहरू भत्का भक आएका आएछन्, किन भन्दा बाबुआमाको चेतनाको स्तरै त्यस्तो छ। यो कुरा युवा युवा बिहा स्याहा नगरेकाले यो सुन्नु पर्यो। भर्खर बिहा भएका छन् भने तिनले पनि सुन्नु पर्यो, घरमा गएर सुनाउनु पर्यो। जोगीका कथा मात्रैले के हो नि? मान्छे चाहिएको छ नयाँ नयाँ, जोगीले के हुन्छ? जोगी के काम? धेरै जोगी भएर के काम? जोगी एउटै भए भइहाल्यो, दुईवटा चारवटा जोगी भए भइहाल्यो, किन चाहियो? हामीलाई त त्यो मातापिताहरूको यस्तो एउटा समूह चाहिएको छ, कम्तीमा नि 1000, नेपालमा कम्तीमा नि 1000 जना योग्य आमा बाबुको एउटा चाहिँ संयुक्त त्यस्तो खालको यदि भएछ भने अनि हामीले प्रहलादका कथा सुनाएर कयादुले गर्भभित्र कसरी प्रहलादलाई प्रहलाद बनाइन् ती कथा सुनाएर गर्भभित्र वामदेव ऋषिले कसरी ऋषिको परम्परालाई वहन गरेर गर्भभित्र कसरी ज्ञान प्राप्त गरे भन्ने त्यो कथा सुनाएर हामीले गर्भभित्रै चेतनावान जनशक्ति जन्माएर ऋषिहरूलाई स्वाट स्वाटै झार्न परेको छ। अहिले त भयभरका नरकमा बसेका कहीँ ठाउँ नपाएका जति भरभरी आएका छन्, काम नपाएका लफुङ्गा। यो कुरा याद गर्नु पर्यो, यो रेकर्ड भएको छ नि होइन यो? ठिक छ। कतै पनि काम नपाएका, कतै पनि काम नपाएका लफुङ्गा हल्लन ताम हल्लन टट्टु जति अहिले नेपालका बाबुआमा गर्भ फत्ता फत्ता छिरेर ती मान्छे त्यहाँ आइरहेका छन्। गर्भभित्र कस्तो व्यक्ति बोलाउने भन्ने कुरा मातापिताको चेतनाको तहमा निर्भर गर्छ।
कस्तो व्यक्तिलाई आह्वान गरेको त्यस्तै मान्छे त्यहाँभित्र आउँछ गर्भभित्र। गर्भ त मातापिताको रजवीर्यबाट त एउटा स्थूल पिण्ड बन्ने त हो, त्यो त एक प्रकारको त्यो त कोशिकाहरूको एउटा समुदाय न हो। रजवीर्यबाट त चेतनाको निर्माण त हुने होइन, त्यो त स्थूल पिण्ड बन्ने हो। त्यो भित्र जुन चेतना आएर घुस्छ हो, त्यो आएर घुस्ने चाहिँ त्यो गर्भको तह अनुसार, त्यो सोचाइ अनुसार, उनको आह्वान अनुसार, उनको त्यो बेलाको चिन्तनको धारा अनुसार कस्तो खालको भावमा तिनले त्यो चाहिँ गरेका छन् भन्ने कुरा अनुसार त्यो त्यहाँ आएर पस्छ। गर्भभित्र केही समयपछि आएर त्यो चेतना प्रवेश गर्छ हाम्रो शास्त्रको प्रमाण अनुसार। त्यही भएर दिव्य दिव्य आभामय चिन्तनहरूलाई जन्माउनका लागि त्यस्ता खालका दिव्यतम महापुरुषहरूको आह्वान गर्नुपर्छ। सामान्य एउटा व्यक्तिले सिङ्गो राष्ट्रलाई जगाउने, रक्षा गर्ने काम गर्न सक्छ, त्यो सामान्य व्यक्ति छैन। अनि त्यो व्यक्ति गयो 5 वर्षको बच्चो, ऋषिमुनिले ऋषि नै जन्माइदियो, अब के लाग्छ? पहिले ऋषिलाई बोलायो होला, ए ऋषिहरू आओ भनेर बोलाए, गर्भमा ऋषि जस्तै आएछ तेजिलो। यमराज खै भन्छ, यमराज 3 दिन बाहिर गएका रहेछन्। त्यसपछि यमराज 3 दिनपछि आउनुभयो, 3 दिनसम्म खाई खुट्टी केही छैन, बाहिर बसेको छ द्वारमा, यमद्वार बाहिर, यमलोकको बाहिर। अनि एउटा अतिथि ब्राह्मण ऋषिकुमार खत्तम नखाई बसेको छ। अब आफूले खानुभयो, रानीहरूले खानुभयो, कति भोलिपल्ट थाहा पायो भने उस्तै पऱ्यो दुर्वासाले जस्तो कृत्य निकाल्ने भयो कि डर लाग्दो श्राप दिने हो कि के गर्ने हो के थाहा। तेजिलो मान्छेसँग डराउनु परेन। अहिले ब्राह्मणहरूसँग तपोबल भएको भए ब्राह्मणहरूको यो दुर्दशा हुन्थ्यो, हालत हुन्थ्यो, यो खराब दशा हुन्थ्यो। आज नेताहरूले यसरी जथाभावी गर्न यहाँ छाती फुलाएर हिँड्न सक्थे, लुकेर मुसा जस्तो भएर दौडिनु पर्थ्यो, हिँड्नु पर्थ्यो। तपोबल सम्पन्न व्यक्तिहरूको अभावले गर्दा हामीले दुःख पाएको होइन। हामीलाई त खायो खायो, टिभीले, कम्प्युटरले, नेटले, मोबाइलले, के केले हो, हाम्रो जति भएभरको ब्रह्म तेज र मेधा जति सबै खायो। जे खानु पर्ने थियो त्यो खाइभ्यायो। अरू विद्यालाई खान सक्दैन, त्यो भौतिक विद्या हो, त्यो बढ्ने नै हो। त्यसैबाट हाम्रो ब्रह्म विद्या हो, त्यो चेतनाको एकाग्र स्थितिमा, ऊर्जा र आभाको मेधाको स्थितिमा मात्रै प्रकाशित हुने हो। त्यो मेधा जतिलाई स्वाट्टै त्यसले खाइदियो, अब बडो भुत्रो केही पनि छैन, केही पनि छैन। जे होस्, अब कुरा त गर्न पाइयो, कमसेकम कथा त गरौँ भनेर यहाँ गरेको, कथै भयो नि गरौँ भनेर होइन। भन्दाखेरि त स्वाद आउँछ नि त, सुन्दाखेरि नि अलिअलि स्वाद त आउँदो, कथै सुन्दा नि मजै आउँछ। मेरो बाबुले, हजुरबाबुले घिउ खाएको थिएँ, मेरो हात सुङसुङ भन्थ्यो अरे एउटाले, त्यस्तै जस्तो कुरो हो। जे होस्, त्यो तेजिलो बच्चो 3 दिन, अब रानीले खानु सकेनन्, खाने कुरो भएन, रानीले कसरी खाने? अनि रानीले नखासी मन्त्रीहरूले लिएनन्, अरू सेवकहरूले, यमलोकै पुरै 3 दिनसम्मको पुरै उपवास अखण्ड एकदम। ऊ बेलामा माताहरू तिजको उपवास जस्तो 3 दिनको पुरै कडा तगडा उपवास भयो। यमराज आएछन्, आएर भित्र पस्न के भ्याएका थिए, रानीहरूले मन्त्रीहरूले घेरे। ओहो हजुर, एउटा आगोको ज्वाला जस्तो एउटा बच्चो आएर बसेको छ। ओहो हजुर, हामीले भित्र मगाउँदा आउँदा आऊ आऊ भन्दाखेरि पनि आउँदैन, बाहिरै बस्छु म, यमराजलाई नहेरी जान्न भन्छ। अब हजुरले चाहिँ जल लिएर जानु पर्यो। वैश्वानर प्रविशति भनेको छ। आगोको कुरा आइरहेको थियो। एउटा चेतनाशील मान्छे स्वयं आगो हो भनेर भनेको छ उपनिषदले, कठोपनिषदको कुरा हो। वैश्वानर प्रविशति अतिथि ब्राह्मणो गृहान तस्यैतां शान्तिं कुर्वन्ति हर वैवस्वतोदकम्। कुनै पनि तपस्वी ऊर्जाशील व्यक्ति घरमा आयो भने आँगनमै पाउ धुवाउन मान्छेहरू जाने कहीँ किन कारण रहेछ भनेको त्यो उपनिषदको त्यो भाषाले स्पष्ट गर्छ। एउटा तपस्वी, एउटा तपोमूर्ति ऋषिकुमार भनेको एउटा आगोको डल्लो हो। त्यसलाई पहिले पानीले त्यसलाई शान्त बनाएर अलिअलि शान्त शान्त अलिअलि कम कम बनाएर गरिदिएन भने आगोको ज्वालाले जम्मै भएभरको घरै खाइदिए जस्तो पुण्य समाप्त गराइदिएला, के के गराइदिएला, रिसाएर के भनिदिएला, तँलाई फटा भन्ला के भन्ला, गाह्रो पो छ त कुरा। बरु बोलाउँदै नबोलाए शान्ति हुन्छ, दुर्वासालाई बोलायो रिसाउने गरी बोलाएछ भने त मरेन, खतमै भयो। त्यही भएर यो आगोको डल्लो हो, हजुरले पहिले त्यहाँ शान्ति गराउनुहोस्, पानीको घडा लिएर जानु पर्यो हजुर भनेर। अनि माताले हाल्ने, पिता त्यो यमराजले साफ गर्ने, 5 वर्षको बच्चो छ, यमराजले पाउ धोए, भित्र ल्याए। हजुर 3 दिन भोकै बस्नु भएछ, मबाट 3वटा वर लिनुहोस् भन्दाखेरि ब्रह्मविद्याको याचना गर्छ, मलाई ब्रह्मविद्या देऊ। पहिलो दोस्रोमा अरू अरू पिताजीलाई मेरो चाहिँ दुःख नहोस्, अनि अरू स्वर्ग प्राप्त गर्ने व्यक्तिहरूले अग्निविद्याद्वारा स्वर्गादि दिव्य लोकहरूलाई प्राप्त गर्न सकुन्, भनेर सामान्य मानिसहरूका लागि पनि वर मागेर तेस्रो वरको रूपमा मेरा लागि मलाई ब्रह्मविद्या दिनुहोस् भनेर ब्रह्मविद्या मागे। ब्रह्मविद्याको याचना गर्दाखेरि विभिन्न प्रकारका प्रलोभनहरू देखाए, स्वर्गका अप्सराहरू, रथ, नृत्य, इच्छा अनुसारको आयु, विषय भोग, जे जे चाहिन्छ, जग्गा जमिन, राज्य, ऐश्वर्य, जे पनि म तिमीलाई दिन्छु ल्याऊ भन्दाखेरि तब यो वाहास तब नृत्य गीते नान्यम तस्मात् नचिकेता वृणीते, तपाईँका यी वाहनहरू, तपाईँका सुख सुविधाका सामग्री तपाईँसँग रहुन्, म त त्यो दिव्य ब्रह्मविद्या, अजर मान्छेलाई अजर अमर बनाउने विद्या, त्यो अमृत विद्या, त्यो सनातन ब्रह्मविद्या, गुह्यम ब्रह्म सनातनम, त्यो सनातन ब्रह्मविद्या जसद्वारा व्यक्ति व्यक्तिको सीमालाई पार गरेर त्यो असीम आत्मतत्त्वको रूपमा परिणत हुन्छ, व्यक्त हुन्छ। मनुष्यले मनुष्यताको सीमालाई नाग्छ, देवता रहेछ भने देवताको सीमालाई नाग्छ। त्यो ब्रह्मविद्याद्वारा जुन तत्त्व प्राप्त हुन्छ त्यो मान्छे देवता बने जस्तो हो र? स्वर्गमा देवता बन्न मान्छे हुर्र उडेर गएर अनि देवता बने भने जस्तो हो र? देवताको भावभन्दा अतिक्रमण गरेर देवभावलाई नागेर, मनुष्य भाव, देवभाव, जीवभाव सबै भावलाई नागेर त्यो व्यक्ति त्यो तहमा पुग्छ। भगवान्ले गीतामा भनेअनुसार वेदलाई पनि नाग्छ। हुन त हामी वैदिक सनातनी वेदलाई परम प्रमाण मान्ने, तर यो कुरा पनि सनातन धर्मको विशेषतामध्ये पर्छ। सनातन धर्मका ग्रन्थमा मात्र यो कुरा यति विश्वासका साथ भनेको हुन्छ, लेखेको हुन्छ। वेदलाई परम प्रमाण मान्ने व्यक्तिहरू जब तत्त्वको उचाइको चर्चा गर्न थाल्छन् त्यो बेलामा उनले अन्तिममा वेदभन्दा माथि जाने कुरा गर्छन्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। अब गीता पढिरहनु भएको छ, त्यसमा आउँछ यो कुरा, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। हे अर्जुन, वेदहरू त्रिगुणात्मक छन्, त्रिगुणमय जीवलाई विषय गर्दछन्, तिनलाई बताउने साधना पद्धति विधिहरू बताएका छन्। तिमी निस्त्रैगुण्य हुनुपर्छ, त्योभन्दा माथि जानुपर्छ। कुनै पनि इस्लामको ग्रन्थमा इस्लामको धर्म ग्रन्थभन्दा माथि जानुपर्छ भनेर लेखेको पाउनुहुन्छ? सम्भव छ? त्यसो भन्न सम्भव छ? कसैले इसाइयतको अभ्यास गर्छ कुनै ग्रन्थमा, त्यहाँ गएर त्यो किताबभित्र इसाइयतको अभ्यास र विश्वासभन्दा पनि माथिल्लो त्यो तत्त्व भनेर लेखेको देखिन्छ कहीँ? हाम्रो यो अभ्यासलाई जसले मान्छ त्यो हो, नमान्ने जति सबै काफिर हो। त्यसलाई चाहिँ अहिले के चलिरहेको छ इजरायलमा, के भइरहेको छ? दुई थरी विश्वासले गर्दाखेरि मान्छे मारामार चलेको छैन। हाम्रो मतलाई नमान्ने जति विधर्मी हो त्यसलाई मार्न पर्छ भन्छ एउटा इसाई यहुदी, अर्को हाम्रो मतलाई नमान्ने जति सबै काफिर हो त्यसलाई मार्नुपर्छ भन्छ अर्को इस्लाम। त्यो दुईटा जुधेर मारामार लाखौँ लाख मान्छेको नरसंहार भएको देखिएको छैन। हामी वैदिकहरूले कहिले पनि त्यस्तो दुर्दशाको काम गरेनौँ। हामीले कहिले पनि भनेनौँ हाम्रो विश्वासलाई नमान्ने मान्छे काम नलाग्ने हो त्यसलाई मार्नुपर्छ भनेर। किन हाम्रो विश्वासभित्र एउटा यस्तो खालको अभूतपूर्व तत्त्व प्रवेश गरेको छ जसले हामीलाई मान्छे मात्रै भएर बाँच्नै दिँदैन। हामी जब धर्मग्रन्थहरू पढ्न थाल्छौँ मान्छे मात्रै भएर हामीलाई बाँच्नै दिँदैन, त्यसले मान्छेभन्दा माथिको चेतनामा धकेल्छ, कता कता पुर्याउँछ। हामीलाई हाम्रो सीमा, शरीरको सीमा, इन्द्रियको सीमा, मनको सीमा, मेरो भोगाई, मेरो पूर्वाग्रह, मेरो पूर्व पूर्व जन्मदेखि बनेको एउटा अभ्यास, मेरो दृष्टि, त्यो साँगुरो सोच हो, त्यतिमा मात्रै म सीमित हुन हुन्न भनेर धकेल्छ, कता कता धकेल्छ। अनि म मेरो आग्रहमा बाँधिएर दरिलो भएर दारा किटेर मर्छु पिट्छु भन्न जानै सक्दैन। म नसकेको कारण त्यही हो। अहिले हामीलाई सनातन धर्मको रक्षा गर्न सकेनन्, यी असफल भए, यी धार्मिकहरू सबै डरसेर छन् जस्तो मानेर हाम्रा देशका अगुवाहरूले हामीलाई त्यो ठानेका छन्। तर त्यस्तो होइन, हामी डराएर होइन, हामी मृत्युसँग डराउने जात कहाँ हो? हामी त अजर अमर आत्माको चिन्तन गर्ने हो, हामी डराउने सराउने होइन। तर हामीभित्र त्यो विचित्रको त्यो दारा किटेर लाग्ने भन्ने खालको पद्धति नै छैन। किन भन्दा हामीलाई मान्छे हुन दिँदैन। किताब पढ्न थाल्यो कि मान्छेभन्दा कता कता माथि पुर्याइदिन्छ। कसरी फेरि देश मान्छे सभ्यताको कुरा फेरि अलिक तल झरेर कुरा गर्नुपर्छ। जब गीता पढ्न थाल्यो मान्छेभन्दा माथि गइहाल्छ, भागवत पढ्न थाल्यो मान्छेको चेतनाभन्दा माथि फुत्त पारी पुगिहाल्छ। भित्र घुसेर पढ्ने कुरा हो। त्यसो गर्यो भने त्यो भएको हुनाले अनि उनले म चाहिँ विद्या चाहन्छु, यो सबै तिम्रै रहोस्, तिम्रो विषय भोग भने उपदेश प्राप्त गरेर फर्केर आए। त्यसरी नचिकेता जस्ता दिव्य दिव्य विद्याका साधकहरू, विद्या भीप्सिनम नचिकेतसम अहम मन्ये, हे नचिकेता तिमी असली विद्यार्थी रहेछौ भनेर प्रशंसा प्राप्त गरेको कुरा छ। त्यही भएर असली विद्यार्थी बन्नुहोला, विद्याको असल अभ्यासलाई सुन्नुहोला, कहिलेकाहीँ सत्सङ्गका अलि दिव्य प्रभाव अलिकति अनुभव गर्ने गरी अनुभव गर्नुहोला, सुन्नुहोला।
किन ऊर्जा भनेको बिस्तारै लिँदै गएपछि बानी पर्दै बढ्दै जाने कुरा हो। आगो पनि दाउरा हाल्दै गएपछि फैलिँदै जान्छ। हाम्रो धर्मग्रन्थहरूभित्र रहेको एक एक शब्दमा रहेको अनन्त आयाम र अनन्त आभा त्यो विचित्र छ। जति पढ्यो, जति विचार गर्यो, जति घुस्यो, जति भित्र पस्यो, उति नयाँ नयाँ नौलो नौलो भएर आउँछ। यहाँहरूले पक्कै पनि केही वर्ष अध्ययन गरिसक्दा सनातन धर्मको केही स्पन्दन अलिकति भए पनि मुटु छाम्न सक्ने व्यक्ति पक्कै बन्नुहोला। अन्त सुन्न त विश्वविद्यालयहरूतिर विभिन्न कक्षा चल्छन्, पढाइ चलेकै छ, सबैले सुनेकै छन्, युट्युबबाट पनि सुन्न मिल्छ, किताबहरू विभिन्न भाषामा छ्याप छ्यापी बर्खाका च्याउ उम्रे जस्ता उम्रेका छन्, पढेका छन् मान्छेले। पढ्न मात्रै पनि केही ठुलो कुरो छैन, त्यो स्पन्दन चाहिँ अनुभव हुन्छ कि हुँदैन भन्ने कुरा मुख्य छ। यहाँहरूको पढाइ त्यो विद्याको स्पन्दन जसरी ब्रह्मलीन सद्गुरुदेवसँग बसेर केही वर्ष हामीले समय बिताउने मौका पाइयो र गुरुदेवले थोरै त्यो विद्याको स्पन्दन, अलिकति मुटुको ढुकढुकी, थोरै हामी अल्पज्ञकामा कति धेरै उहाँको चैतन्यलाई कति ग्रहण गर्न सकियो, तर पनि थोरै अलिकति स्पन्दन अनुभव गरेको हुनाले हामीहरू एउटा अर्कै भाव, अर्कै चिन्तन हामीभित्र आइरहन्छ कहिलेकाहीँ। यहाँहरूले पनि थोरै त्यो स्पन्दन बुझ्ने अभ्यासमा आफूलाई लिएर जानुहोला। ग्रन्थले, शब्दले एउटा कुरा बोलेको हुन्छ, शब्दभित्र यसो खोतलेर हेर्दाखेरि त्यसले धेरै अनन्त आयामलाई सङ्केत गरिरहेको हुन्छ। त्यो शब्दभित्रको अर्थ, शब्दको अर्थ होइन, शब्दभित्रको अर्थ पनि छ है अर्को। मन्त्रार्थ, मन्त्र चैतन्यम भन्छ हाम्रो शास्त्रले। मन्त्रार्थ हुन्छ एउटा, अर्को मन्त्र चैतन्य हुन्छ अर्को। हाम्रो शास्त्रभित्र शास्त्रको अर्थ मात्रै छैन, त्यो भित्रको अर्को लुकेको चैतन्य छ। त्यहाँसम्म पुग्ने प्रेरणा, आशीर्वाद भगवान पशुपति जो सर्वविद्याका अधिपति हुनुहुन्छ, सबै थरी आम्नाय पद्धतिहरूका, षडाम्नाय, पञ्चाम्नाय, विविध आम्नाय परम्पराका पनि अधिष्ठाता हुनुहुन्छ, विद्याका अधिष्ठाता, सकल जगतका अधिष्ठाता पशुपति भगवानले हामी सबैको हृदयभित्र रहेर हामीलाई त्यो प्रेरणा प्रदान गर्नुहोस्। पशुपतिको काखमा बसेर पशुपतिका सबैभन्दा प्रियतम आध्यात्मिक चिन्तनहरूलाई यहाँ अभ्यास गर्ने सौभाग्य, त्यो दिव्य सौभाग्य यहाँहरूलाई जुराएको रहेछ। यहाँहरूको जीवन पनि अत्यन्तै पवित्र र धन्य छ। भगवान पशुपतिनाथलाई सबभन्दा मनपर्ने कुरा यो ज्ञानको चर्चा, भगवानका सबै स्वरूपहरूलाई दिव्य मनपर्ने कुरा ज्ञानको चर्चा। भगवानले गीतामा पनि अन्तिममा भन्नुभयो, अध्येष्यते चय इमं धर्म्यं संवादमावयोः ज्ञान यज्ञेन तेनाहम् इष्टस्यामिति मे मतिः। जसले हाम्रो यो पवित्र संवादलाई अध्ययन गर्ला, त्योद्वारा म ज्ञान यज्ञद्वारा पूजित भएँ भनेर मैले ठान्दछु। अझै थप्नुहुन्छ, न च तस्मान् मनुष्येषु कश्चिन्मे प्रियकृत्तमः भविता न च मे तस्मात् अन्यः प्रियतरो भुवि। हुन त पूजा गर्ने, उपासना गर्ने, साधना गर्ने, जय जय भन्ने, नाम जप्ने विभिन्न प्रकारका भक्तहरू होलान्, तर यो जो मेरो तत्त्व चिन्तन, मेरो ग्रन्थ, मेरो शास्त्र, मेरो उपदेशको आशयलाई अङ्गीकार गर्ने, हृदयङ्गम गर्ने प्रयास गर्ने जो साधक छ, त्योभन्दा बढी प्रिय मेरो लागि संसारमा आजसम्म पनि कोही भएन, भोलि पनि कोही हुने छैन भनेर भगवान्ले तोकेर जानुभएको छ। त्यही भएर ज्ञानको चिन्तन भगवान्को सबभन्दा ठुलो उपासना हो। तर सुन्ने मात्रै कुरा चाहिँ होइन, अघि आयो तत्परता र संयमको कुरा आयो, त्यसमा पनि यहाँहरू अगाडि बढ्नुहोला। तत्परता र संयमपूर्वक ज्ञानको अध्ययन गर्नुहोस्। अब व्यास बन्नुहोला, उपव्यास बन्नुहोला, नबन्नुहोला मलाई मतलब छैन, व्यास उपव्यास जोसुकै बन्नु नबन्नु, तर कमसेकम एउटा असली साधक, असली अलिकति चिन्तक, अलिकति थोरै दार्शनिक, अलिकति चेतना भएको व्यक्ति बन्नुहोस्, अलिकति भक्त बन्नुहोस्, अलिकति निष्काम कर्मयोगी बनिदिनु होला, अलिकति ज्ञानयोगी बन्नुहोला। जति जति जीवनमा दिव्यताको भाव यहाँहरूलाई प्राप्त हुन्छ त्यति त्यति मिलोस् यहाँको योग्यता अनुसार भन्ने भगवानको चरणमा प्रार्थना गर्दै मेरो आजको यो आधी घन्टा बोलाउँ कि भनेको अलि लामै भएछ। अब जे जे भयो भयो, भगवान्लाई समर्पण हो।
स्वस्ति नो बृहस्पतिर्दधातु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।